यहाँहरू सम्पूर्णलाई नमस्कार छ। भगवानले चलाएको संसारको सृष्टि कसरी ठिक छ भन्ने विषयको जानकारी आजको यो अद्भुत प्रसङ्गमा, रोचक प्रसङ्गमा वर्णन गर्दैछु। भक्त महानुभावहरू, यो संसारमा धेरै प्रकारका भक्तहरू पाइन्छन्, धेरै विचारहरू पाइन्छन्। आफआफ्नो विचारमा आफआफ्नो व्यवस्था अनुसार भक्तले बोलेको पाइन्छ र श्रीमद् भागवत लगायतका ग्रन्थहरूमा, पुराणहरूमा पनि गुरुहरूले कथा प्रसङ्ग सुनाउँदै जाँदा भक्तहरूका मनमा विभिन्न विचारहरू आउँछन् र ती विचारहरूलाई गुरुहरूले समाधान गरेको पाइन्छ। शुकदेव नामका गुरुले आफ्ना कथामा श्रोता भइरहेका परीक्षितलाई कथा सुनाउँदै जाँदा सप्तम स्कन्धमा गएर परीक्षितले आफ्ना गुरु शुकदेवलाई के भन्नुभयो भने, हे गुरुदेव, देवताहरूलाई र दैत्यहरूलाई भगवान स्वयंले बनाउनु भयो, निर्माण गर्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, तर कहिले सुख कहिले दुःख, कसैलाई काखा र कसैलाई पाखा गर्दा रहेछन् भगवानले पनि। भगवानको व्यवस्था त ठिक भएन भन्ने किसिमको उहाँका मनमा आएपछि उहाँले त्यही प्रश्न यहाँ गर्नुभयो। त्यो भए पछाडि समप्रिय सुहृद ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रास्यार्थ कथम दैत्यान अवधित विषमो यथा भनेर यहाँ सोध्नु भएको छ। कसैलाई काखा र कसैलाई पाखा भगवानले गर्नुको कारण के होला भनेर भन्दा परीक्षितलाई शुकदेव स्वामीजीले भन्नुहुन्छ, हे परीक्षित, भगवानले कसैलाई काखा, भगवानले कसैलाई पाखा, भगवानले गरेका हरेक किसिमका सुख दुःखहरू यी सबैका लागि चाहिएर बनाइएका कुराहरू हुन्। त्यसो भएका हुनाले यसमा तिमी कुनै पनि आश्चर्य मान्नु पर्दैन, अनौठो मान्नु पर्दैन। तिमीले यसलाई भगवानको एउटा सृष्टिको क्रम अनुसार बुझ भनेर बताउनु भयो। तर परीक्षितले भन्नुभयो, गुरुदेव, यदि हजुरले त्यसो भन्नुहुन्छ भने नराम्रो हुँदा पनि राम्रो र राम्रो हुँदा पनि नराम्रो हुनुको कारण के हो भनेर सोधे पछाडि अब नराम्रोको हिसाब गर्ने हो भने हिरण्यकश्यपु र उनका छोरा, राम्रोको हिसाब गर्दा उनका छोरा प्रहलादले भगवानलाई भक्ति गरेका कथाहरू लिएर आएर यहाँनिर भागवतमा सुनाइदिनु भएको छ। अब भक्त महानुभावहरू, यहाँनिर यही प्रसङ्गलाई पुष्टि गर्नका लागि एउटा कथा जोडिन्छ। पहिला एकपटक के भएछ भने एकजना किसान रहेछन्। किसानले भगवानलाई हरेक किसिमका तरहका पूजन गर्थे, चढाउँथे, सामग्री ल्याउँथे। बेलामा पानी परोस्, बेलामा खडेरी लागोस्, बेलामा हावाहुरी आओस्, बेलामा समस्या नै आओस् र मेरो खेतीबाली राम्रो होस् भनेर बेला बेलामा पूजा गर्थे। एकचोटि भगवान प्रकट हुनुभएछ। प्रकट भइसकेपछि ती किसानले भगवानसँग प्रार्थना गरे, गुरुदेव, हे भगवान, यदि हजुरको इच्छा र हजुरलाई चाहिँ कुनै बाधा हुन्न भने म हजुरसँग आज एउटा चिज माग्न जाँदैछु। भगवानले भन्नुभयो, माग, तिम्रो खुसी, तिमीदेखि प्रसन्न छु। यदि त्यसो भने हजुरले मलाई यो मौसम चलाउने अधिकार दिनु पर्यो, किनभने म किसान हुँ, कहिले पानी पार्ने, कहिले हावाहुरी लाग्ने, कहिले खडेरी पार्ने, कहिले चाहिँ बादल बनाउने, कहिले पानी पार्ने, कहिले बढी घाम लाग्ने, यी सबैको व्यवस्था म आफूले चाहेको अनुसार मिलायो भने त गहुँहरू, मकैहरू, धानहरू, जौहरू, फलफुलहरू प्रशस्त लगाउन पाउँछु। मैले चाहिएका बेलामा पानी पार्न पाउँछु, चाहिएका बेलामा व्यवस्था मिलाउन सक्छु। त्यसो भएका हुनाले परमात्मन हजुरको कृपा भयो भने यो मौसम मलाई चलाउन दिइबक्छु। भगवान्ले भन्नुभयो, ल लगा एक वर्षका लागि। अब त किसानले यति प्राप्त गरेपछि बहुत खुसी भए, भगवान्लाई धन्यवाद दिए। अब टाइम टाइममा पानी पर्न थाल्यो, सारा गहुँहरू लटरम्म फलिरहेका छन्, फलफुलहरू लटरम्मै फलिरहेका छन्। बेला बेलामा आफूलाई चाहिएका बेलामा कति बेला खेतमा पानी चाहिएको छ, बारीमा पानी चाहिएको छ, त्यही अनुसार पानी पार्न पाइएको छ। त यो किसिमको तरिकाले किसानले व्यवहार गर्दै जाँदा बडा त्यस किसिमको खेतमा गएछन्। आफूले लगाएका खेत बारी, अन्न, फलफुल तरकारीहरू, यी सब चिज भएका ठाउँमा उनी गइसकेपछि जुन जुन गहुँहरूलाई छामो, गहुँ असाध्यै लटरम्म छ तर भित्र दाना छैन। हाँगाहरूमा बडा बडा त्यस किसिमका फलफुलहरू फलिरहेका छन्, झुलिरहेका छन्, सारा भएको छ, तर तिनीहरू पत पत कुहिएका छन्, झरेका छन्, आफै चाहिँ फुत्किएका छन्। फेरि सोध्छन्, होइन यो अनौठो प्रकृति किन भयो? फलफुलमा कुनै किसिमको सद्य नरहने, नकुहिने, मतलब कुहिने, नकुहिएको केही पाइँदैन। बिरुवाहरूमा धान जौ मकैहरूमा चाहिँ फलफुल छन् तर बिरुवा छन्, फल देखिन्छ, तर यिनीहरूमा खाने पदार्थ भनौँ न अन्नहरू केही देखिँदैन, सुक्खा हुन्छ, भुस मात्रै फलिरहेको छ। यो के अनौठो भयो भन्ने भएपछि भगवान फेरि एक वर्षमा आइपुग्नु भएछ तिनै किसानका अघिल्तिर। किसान, तिमीलाई ठिक छ, व्यवस्था गरायो, मिलायो, पहिला त मैले पानी पार्दा, मैले हुरी बतास चलाउँदा, मैले खडेरी बनाउँदा सारा त्यस किसिमको कुरा गर्थ्यौ त, अहिले त तिमीलाई नै दिएको छ त, गर्यौ, मिलायौ। भगवानलाई निवेदन गर्छन् ती किसानले, प्रभु सबै चिज मिलाउँदा मिलाउँदै पनि अन्न बालीहरू फलफुलहरू राम्रो देखिएन, त्यसो भएका हुनाले के कारण होला हजुरले बताइदिनु पर्यो। भगवान भन्नुहुन्छ, हे किसान, तिमीले खडेरीलाई, हावाहुरीलाई, फलफुल झर्ने व्यवस्थालाई, बेला बेलामा आउने पानीलाई तिमीले अस्वीकार गरिरहेका थियौ, तर जबसम्म बेला बेलामा खडेरी पर्दैन त्यति बेलासम्म बिरुवाहरू तयारी हुँदैनन्। बिरुवाहरूलाई खडेरी पनि चाहिन्छ। हावाहुरी भएन भने लटरम्म फल फलिरहेका छन्, हावाहुरीका कारणले नझरेकाले अनावश्यक बेलामा झरिरहेका छन्, जति बेला फल दिनुपर्ने हो। फेरि लटरम्म गहुँ फलेको देखाएका छौ, देखिने त आँखाका सुन्दरताका लागि त, तर त्यसभित्र दाना, हावा हुरी, खडेरी, झोका, असिना, पानी सबका कारणले ती बिरुवाहरू फलफुल हुन्थे, रमाउँथे, दहरा हुन्थे, फल यो दिन योग्य हुन्थे। कोही झरेर ठिक्क बन्थे, कोही अझै झरेर त्यस किसिमको व्यवस्था मिलाउँथे। हावा हुरी, खडेरी, पानी, वर्षा, घाम, बादल यी सबका कारणले गर्दा बिरुवालाई राम्रो हुन्थ्यो। तर तिमीले एकहोरो घाम, एकहोरो पानी, एकहोरो व्यवस्था मिलाउँछु भन्दै गर्दा यिनले दिने चिज खास कुराहरूमा फुत्किन गयौ। त्यसो भएका हुनाले तिमीले अझै एक वर्ष चलाउँछौ कि यो मौसम मेरा लागि दिन्छौ? किसान बल्ल थाहा पाए, परमात्मन हजुरले गरेको सृष्टिमा, हजुरले चलाएको व्यवस्थामा, हजुरले गरेको यो सम्पूर्ण व्यवस्थामा मैले बिना सित्तैमा मूर्खता गरेँ। आज हजुर आएर अघिल्तिर नगए बस्दिएको भए, नगरिदिएको भए, हजुरहरूले नबताइदिएको भए म अझै मूर्ख बनेर बेकारमा पश्चाताप गरिरहनु पर्ने रहेछ। परमात्मन हजुरलाई कोटी कोटी नमन छ। अब यो मौसमको व्यवस्था हजुरले नै मिलाउनु र हामी आफ्नो अनुसार चलाइदिनु भयो भने हामीलाई ढुक्क हुने रहेछ। त्यस पछाडि किसानले त्यो मौसम भगवानलाई नै फिर्ता दिए र उनले पश्चातापका साथमा भगवानको व्यवस्थालाई स्वीकार गर्न थाले। त भनाइको तात्पर्य भक्त महानुभावहरू, यो कथाको निष्कर्ष के हो भन्नुहुन्छ भने भगवानको व्यवस्था, भगवानले चलाएको त्यस किसिमको सृष्टिको त्यस किसिमको व्यवस्था, मरण चक्र र जीवन जिउने प्रक्रिया यो असाध्यै राम्रो र व्यवस्थापन छ। तर हामीले बुझ्न नसकेर, हामीले त्यसलाई चिन्न नसकेर, हामीले त्यसको अनुभव गर्न नसकेर, त्यसलाई स्वीकार गर्न नसकेर, फिल्टर गर्ने, तर्क गर्ने त्यस किसिमको एउटा कैँची लिएका कारणले गर्दा हामीलाई दुःख मिलेको छ। त्यसो भएको हुनाले भगवानको सृष्टि जस्तो छ त्यसमा हामी रमाउनु पर्छ। यो कथाबाट हामीले शिक्षा लिने कुराहरू लिइसकेका छौँ। भिडियो यति बेलासम्म हेरेर सहयोग गर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद प्रदान गर्दछौँ। यस्तै आगामी विषयहरूमा पनि चर्चा गर्नेछौँ। हरि ओम तत्सत्। नमः।